आएको थियौ पहिला?
पहिला एक वर्ष अगाडि आएको।
ए, नाम के अरे?
सीमा।
ए, सीमा होइन। ल हेर्नु त लाइन, मेरो त हेर्नु त दुधको भाँडी लगायो। हेर्नु कस्तो बवाल देख्यो है भ्यू। सबमा पूजा गर्दै हिँड्ने होला गाइज है। यो guys, good morning, welcome back to another brand new vlog. अहिले चाहिँ हामी मर्निङ वाक गर्न लागेको छौँ होइन, गरिरहेको छौँ। अनि मम्मी यस्तो हेर्नु अँधेरो छ, पानी पनि परिरहेको छ कि होइन।
अँधेरो भएको कि पानीले गर्दा।
अनि गाइज आज म धाउने मतलब कैलाश जाने भनेको, फेरि पानी पऱ्यो भने बाटो चिप्लो हुन्छ नि त। हेरौँ के कस्तो हुन्छ आजको जोर्नी। अहिले चाहिँ जान लागेको, म चाहिँ पुरै रेडी भइसकेँ होइन। अहिले हेर्नु पानी परिदिरहेको छ भने हेर्नु न है, पुरै पानी परिदिरहेको। अब बाटो झन् लास्ट चिप्लो हुन्छ। अनि हिमांशु पनि यहाँ छ। अब हिमांशु म निर्मल जान्छौँ। लगायत अहिले चाहिँ हामी यहाँ आइसक्यौँ होइन चोकमा। निर्मलले चाहिँ हामीलाई छोडेर गयो। हिमांशु पनि रेडी भएर हिरो भएर आयो हेर्नु त। टिम्बरल्यान्ड केटी पट्टी नै भयो नि केटा, यता कपाल फ्यान भयो अरे त मेरो उनीहरू।
फ्यान भएको मेरो।
निर्मल चाहिँ अब एउटा दाइलाई कतै कसलाई लिन गएको। लगायत अहिले चाहिँ हामी तिनजनै यहाँ रेडी भएर जान लाग्यो। ऊ निर्मल पनि हिरो भएर आयो। ऊ गाडी पनि आइसक्यो ठ्याक्कै। रोक्दै रोकेन है गाडीले, प्याक भेजा। अर्को लङ गाडी नै पाइएन, त्यही भएर माइक्रोमा बरघाटसम्म जाने, अनि त्यहाँबाट चाहिँ अनि ठुलो बसमा जाने कि गाडी। गाडी चढेमा यहाँ आउने बित्तिकै गाडी पाइयो। ल जाऊँ। यो गाइज हामी चाहिँ अहिले दाउने आइसक्यो होइन। ल हेर्नु भ्यू, यस्तो जाडो भयो नि गाइज है। ल हेर्नु त, डेन्जर जाडो भयो कि, जाडो त के भने चिसो चिसो भयो। गाइज हामीले चाहिँ यहाँ सामान किने है पूजाको लागि। यसले चाहिँ पूजा गर्न मिल्दैन, अनि हामी दुइटाले गर्ने हो। ल गाइज हेर्नु के भएको मौसम, ए आमा हावा लाएर हेर्नु त, डेन्जर हावा लाएर भने। गाइज हेर्नु त पुरै सेतै भइदियो यार यो उसले रुजी नै भयो माथि जान्छ। गाइज बल्ल आधा बाटो हिँड्यो, त्यही पनि यस्तो थकेला। अब वहाँ माथिसम्म त ब्याक मजा मजा
नजाने।
एउटा चढाइ।
जानै पर्छ जसरी नै। हामी चाहिँ कैलाश जाने बाटो लिएर आइसक्यौँ। यस्तो भिड छ अरे माथि, त्यहाँ दिदीहरूले भन्दै हुनुहुन्थ्यो औडा भिड हुन्छ जस्तो गाइज माथि। हजुरहरूलाई देखाउँछु के कस्तो छ। दाउनेसम्म त आइरहेको थिएँ, तर यहाँ कैलाश चाहिँ झ्याप्पै म चढेको छैन के। गाइज हेर्नु त यस्तो यस्तो हुँदो रहेछ यहाँ सिँढी, म त झ्याप्पै आएको थिएन। हेर्नु न पुरै, तर यो लेउहरू लगाइरहेको छ। धन्न चिप्लो चाहिँ छैन के, तर पानी परेको बेला चिप्लो भएको भए साइको हुन्थ्यो होला। हेर्नु त मान्छे हो कति धेरै हुन् मान्छे। हेर्नु हामी चाहिँ लगभग आधा भागमा आइसक्यौँ। यस्तो छ यार यहाँ चाहिँ। अनि यहाँ चाहिँ पूजा गर्नुपर्ने रहेछ। अनि तिमीले गर्ने होइन पूजा? हँ यहाँ गर्दै ए बेलपत्र त हामीले ल्याइएन, ल्याउनु पर्छ है। साँच्चै बिर्सेको। ल्याऊ तिमीले। ए कहाँबाट आएको नि तिमी?
बर्दघाट।
बरघाटबाट हो? ए ल ठिक छ। आएको थियौ पहिला?
पहिला एक वर्ष अगाडि आएको थिएँ।
ए नाम के अरे?
सीमा।
ए सीमा होइन। ल ठिक छ। ल माथि गएर भेटौँ है त। ल ल हेर्नु गाइज कस्तो क्युट क्युट बाँदरहरू। सानो भयो तर यार। ए यता ठुलो रहेछ है। ए अझै आधी घन्टा है भाइ?
धेरै लाग्यो।
ए अझै आधी घन्टा रहेछ गाइज। ए यहाँबाट त बाटो यस्तो रहेछ है।
त्यसो भएदेखि भयो।
ओहो किन नजाने माथि छ?
अब हामी यहाँ आइपुग्यौँ, यहाँबाट नमस्कार गरेर। पार्टी छुट्टिन्छ, गाडी रिजर्भ गरेर आएको।
ए कहाँबाट आउनु भएको हजुरहरू चाहिँ? ए चितवनबाट हो? ए हजुर होइन, यहाँसम्म आउनु नै उसो ठुलो कुरो हो अब।
ठुलो भएको कारणले गर्दा अरू उता गए, हामी यता आएको।
अँ त्यही त। ल हेर्नु गाइज यहाँबाट चाहिँ यस्तो रहेछ बाटो है। यो बाटो एकदम चिप्लो छ कि गाइज, एकदम चिप्लो हुन्छ होइन यस्तो बाटो, किनभने पानी पनि परिरहेको छ नि त, त्यही भएर एकदम होस पुऱ्याएर हामीले हिँड्नुपर्ने हुन्छ, नत्र चिप्लिन्छ। यो पूजा गर्ने चाहिँ ठाउँ ठाउँमा रहेछ है शिवलिङ्ग। म चाहिँ पहिला जमानामा एकचोटि आएको थिएँ, अनि त्यहाँबाट चाहिँ म आएन। जस्तो जङ्गलको ट्रेकिङ गरे जस्तो भाइब छ। ठिक छ तर। ओए के छ सन्चै हौ? अँ यार सन्चै यार, के छ? यसले त औडा थके लाग्यो गाइज, मलाई लागेन त्यस्तो। ल ल लड्नु होला गाइज, यस्तो रहेछ यार हेर्नु त, आमा सिधै रहेछ त नि, तर हिँड्न चाहिँ पर्छ यार यसरी पूजा गर्न हिँडेपछि होइन।
अलि
ल हेर्नु त। ल गाइज हेर्नु हामी चाहिँ आइसक्यौँ यही नै हो कैलाश भन्ने। ठिक छ सन्चै हुनुहुन्छ?
भ्लग बनाएको ल, भ्लग युट्युब च्यानल चलोस् भोले बाबाको कृपाले।
अँ दाइ। हजुर हजुर ल धन्यवाद। सबमा पूजा गर्दै हिँड्ने होला गाइज है। हेर्नु त। ल गाइज हामीले चाहिँ जुत्ता सुत्ता यहीँ खोल्यौँ, अब जान्छौँ यहाँबाट पूजा गर्न। त्यो सर्लक्कै उतैसम्म छ होइन, यस्तरी घुम्ने हो क्या पुरै। हेर्नु कस्तो बवाल देख्यो है भ्यू। मेरो त हेर्नु त दुधको भाँडी लगायो। ओए खान मिल्दैन कि तैँले? ओ के चढाउने मैले? गाइज हेर्नु त भेजा भयो नि त, के गर्ने अब हिमांशु?
खोज्न हातबाट
ब्याग थुत्न आउँछ मोबाइल।
भिडियो गराउँछु कि मैले।
यसरी सब घुमेर होइन, अनि यसरी यहाँ पूजा गरिसके। अब चाहिँ मेन मन्दिरमा जानुपर्ने होला कि सायद है, तर लाइन छ कि एकदम। अब साथी के छ सन्चै होस्? कतिखेर आएको? भर्खर आउँदै हो? ए एक फोनको लगाइसकेको हो? ए अँ, हामी पनि यार भर्खरै मम्मीसँग आएको होस्। ए लगाइ सफलको मम्मी त्यहीँ हुनुहुन्छ। हेर्नु त लाइन पुरै यहाँदेखि वहीँसम्म छ क्या लाइन पुरै होइन। गाई चाहिँ हेर्नु त बिचरा उहाँलाई देउता उत्रेको।
एक्लै आएको हो क्या?
लाग्दैन। अब चाहिँ हाम्रो यहाँ नरिवल फुटाल्न आएको है। हेर्नु यस्तो भिड छ भने। के छ भाइ, सन्चै हुनुहुन्छ? ए के छ नवीन दोस्त, अहिले भेटौँ।
हो यसरी हो फुटाल्ने एकैचोटि।
एक चटमै फुट्यो, मेरो साह्रो रहेछ कि।
साह्रो होइन, पावर नभएको।
हजुरहरूले हेर्नु होला कस्तो भएको थियो होइन, डर त लागिरहेको थियो अलिअलि। अब चाहिँ हामी निस्किन लागेको गाइज है, तर आज डेन्जर भिड के गाइज, हरे भिड थियो आज। ल लाग्दिएको है, खाली खुट्टा हिँड्न सक्नु हो? हुन त सक्नै पऱ्यो नि होइन, त्यही त। बौद्ध कस्तो बल देखियो नि है। भिड त त्यस्तो खासै भिड त होइन गाइज, तर होइन त्यस्तो भिड त होइन है, ठिकै हो अब।
योभन्दा कति भिड छ
अँ गाइज सफलले हेर्नु त ऊ त्यहाँ के गरे। यो गाइज फाइनली हामी चाहिँ तल झरिसक्यौँ है। ल हेर्नु तल झरिसक्यो फाइनली यार, मजा पनि आयो है, डुल्ला डुल्ला पूजा पनि गरियो राम्रोसँग। ल हेर्नु गाइज कस्तो मजाको भ्यू यार, बवाल देखियो नि है। चाहिँ हामी जान लागेको है, जान लागेको, गाडी चढ्न लागेको, गाडी डढाइरह। यो गाइज हामी चाहिँ भर्खरै झऱ्यौँ होइन, यता के अरे भुता, एक भुता अरे धुर्बटल। तर आजको मौसम चाहिँ बवाल भयो है, घाम पनि लागेन अनि शीतल भयो, जस हामीले चाहिँ एकदम सजिलो भयो भनौँ न। वहाँ माथि गएर पूजा गरेर पनि आइसक्यौँ। अनि अब चाहिँ घर जान लागेको गाइज। ल गाइज हामी चाहिँ अहिले घर आएर अनि यहाँ घर टिका सिका लाएर फेरि निस्केको छौँ। अनि निर्मल हिमांशु म भएर टक्क बाइकमा अहिले चाहिँ बाइक लिएर आए, अघि नै अटोमा थियो। यो गाइज अब चाहिँ मैले राइड हान्न लाग्यो है, अब झ्याक्क लाएर।
ल गाइस,
निर्मल हुन्छ अरे केटाहरूले मोज हान्न पाउँछन् कि तर।
ल गाइस, सन्तोषले बाइक चलायो फाइनल्ली, डराई डराई।
होइन अब ल गाइज आज चाहिँ मजा आयो क्या, त्यस लाइसेन्स पनि झिक्ने प्रक्रियामा छ मेरो चाहिँ है।
होइन, आज त सन्देशभरि खुसी भयो कि दाईहरूसँग घुम्न पायो आज दुईटा दाईसँग।
किन?
आज आउने बित्तिकै हेर्छ आमा हाँसो हेर्छ, 31वटा दाँत देख्यो एउटा
होइन 32।
एउटा दाँत पनि आएन।
गाइज अहिले चाहिँ हामी यहाँ फिल्डमा बसेको है, कस्तो मिठो घाम लाग्यो क्या, हेर्नु न, बवाल देखियो नि है। टक्क अहिले सनसेट हुन लाग्यो अनि जस घामहरू हेर्नु न कस्तो बवाल देखियो। अनि अहिले चाहिँ हामी नितेश, हिमांशु अनि के अरे अमन, निर्मल भएर बसेको हामी यहाँ। अनि हाम्रो चाहिँ कति 4 बजेपछि यहीँ हो के बास। यो गाइज आजको दिन एकदम बवाल थियो यार, बवाल, जस मजा आयो होइन। भगवान्को दर्शन गऱ्यो, न्यू एक्सपिरियन्स भयो, मौसमले पनि एकदम साथ दियो आज चाहिँ। I hope आजको भ्लग चाहिँ हजुरहरूलाई मन पऱ्यो होला। मन पऱ्यो भने चाहिँ एउटा लाइक र कमेन्ट चाहिँ डडाडट ठोकिदिनु होला गाइज। त्यही हो, thank you so much for watching. भेटौँला next भ्लगमा। Keep loving, keep supporting guys. Bye bye guys.